मेटेरियलबाट बनेको केस। केस साह्रो हल्का हो, जम्मा 19 ग्रामको केस। यस्तो देखिने केस सबै पिताका हुँदैन है। पिताका हुनलाई पिताका लेखेको पनि हुनुपर्छ र भित्रपट्टि पनि दामी फिनिस हुनुपर्छ। होइन, यति स्लिममा पनि कस्तो मजाले म्याक्सेप राख्न सके। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईँको अगाडि कस्तो मजाको कभर लिएर आएको छु। यो ब्रान्ड नै यति खतरा छ, हाम्रो संस्कृत शब्दबाट उठेको शब्द जसलाई पिताका भनिन्छ। पिताका भन्ने ब्रान्ड अब नेपालमा आएको त धेरै नै भइसक्यो, तर पनि अब 16 सिरिजलाई तपाईँ खोजिराख्नु भएको थियो भने 16 प्रो र 16 प्रो म्याक्सलाई पनि यसको कभर आइसकेको छ। र हामी कहाँ आएको सिरिजमा तपाईँ हेर्नुहुन्छ दुईवटा किसिमको सिरिज तपाईँले हाम्रो स्टोरमा पाउनुहुन्छ र प्राइस पनि त्यही दुईवटा किसिमको रेन्जको तपाईँले पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले एउटा ट्याक्टाइल ओभन केस पाउनुहुन्छ भने अर्को चाहिँ अल्ट्रा सिम केस पाउनुहुन्छ। हामीले एकदम प्रोटेक्टिभ दह्रो खालको केस पनि चाहिएको छ, तर अति नै स्लिम पनि चाहिएको छ भने त्यसको इच्छा पुरा अब केले गरिदिनु भएको छ, पिटाकाको अल्ट्रा सिम केस। त्यस्तै तपाईँले ट्याक्टाइल तपाईँको ओभन केसले पनि तपाईँको पुरा गरिदिनु भएको छ। तपाईँले हेर्नुहुन्छ नि म कहाँ 7वटा कलर भेराइटीको तपाईँले चाहिँ अब कभर पाउनुहुन्छ, जुन चाहिँ 16 प्रो र 16 प्रो म्याक्सको लागि छ भने, जसमा एउटा नर्मल कालो रङको त हामीले जहिले पनि पाइ नै रहेका छौँ, तर पनि यसपालि हेर्नुहुन्छ भने धेरै किसिमको फेन्सी रङहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। जस्तो हेर्नुहुन्छ एउटा ब्लूमा डिजाइन छ, त ब्लूमा पनि हेर्नुहुन्छ भने पुरा एकदमै हाम्रो हिमालको जस्तो लुक तपाईँले यसमा पाउनुहुन्छ होइन, अलिकति दामी। यसमा हेर्नुहुन्छ भने चेक चेक डिजाइन पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को चेक चेक डिजाइनमा तपाईँले ग्रिन कलरको पाइराख्नु भएको छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने टक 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 मुन लाइट स्टाइलको तपाईँले पाइराख्नु भएको छ भने अर्को यहाँ तपाईँले चेक चेक टाइपको पनि पाउनु भएको छ। र यहाँ हेर्नुहुन्छ भने पुरा सनसेट टाइपको अलिकति कलर डिफ्रेन्ट टाइपको पनि तपाईँले कभर यसमा पाउनुहुन्छ भने यो सबै कभरलाई एकचोटि म निकाल्छु, यो कस्तो छ हेरिहालौँ। र सुइँ मैले निकालेँ, निकालेँ तपाईँले यहाँ हेर्नुहुन्छ कस्तो मजाको छ। र यो कभर त लास्टै हल्का छ क्या, यो अति नै हल्का छ, हेर्नुहोस् वेटै छैन यसको, तर यो अति नै दह्रो छ। के मेटेरियलले बनेको तपाईँलाई थाहा छ? यो बुलेट प्रुफ भेस्ट जसले बनाउँछौँ त्यही मेटेरियलबाट यो बनेको छ। यसको मतलब लास्टै दह्रो छ यो। अब यो कलर त हेरिहाल्नुभयो, त्यस्तै अब आउँ यो अर्को कलर कस्तो छ यो पनि हेरिहाल्नु। तपाईँको अगाडि चाहिँ आज मैले प्रो र प्रो म्याक्सको साइजको अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूलाई चाहिँ मैले चुज गरेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै यो आएको नयाँ कलर छ, पहिलाभन्दा अलिक गजब कलर तपाईँले यसमा पाउनुहुन्छ, कस्तो मजाको छ है। अब हेरौँ कालो रङको पनि मैले निकालेँ यहाँनिर, यो पनि ठ्याक्कै त्यस्तै नै छ। अर्को यहाँनिर टिक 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 डिजाइन पऱ्यो, कस्तो गजब लाग्छ मलाई पनि, यो पनि यहाँ छ, यसलाई पनि मैले निकालेँ यहाँनिर। अर्को ब्लू कलरको तपाईँले कस्तो मजाको कलर छ क्या यो, टिक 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 परेको, जस फोनै डिफ्रेन्ट देख्ने क्या यो। लास्टमा हामीसँग ब्लूमा यसो अलिकति माउन्टेन फिल लुक्स आउने पनि यहाँ हामीले पाउँछौँ र यसलाई पनि मैले निकालिसकेँ। र तपाईँ हेर्नुहुन्छ भने हामीसँग प्रो र प्रो म्याक्सको सबै किसिमको चाहिँ केसहरू यसमा आइसकेको छ, जुनमा तपाईँले डिजाइन फरक तपाईँले पाउनुहुन्छ। र बट्टाभित्र तपाईँ हेर्नुहुन्छ भने चाहिँ हामीलाई एउटा सानो कागज पनि दिएको छ, जसमा चाहिँ तपाईँले कभरलाई कसरी लाउने, गेट रेडी भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र कभर लाउने मात्रै होइन, कभर लगाएर निकाल्नु पऱ्यो भने पनि कसरी निकाल्ने भन्ने कुरो पनि तपाईँले यहाँ लेखिदिएको छ, जसले गर्दा तपाईँले केस रिमुभ गर्ने बेला पनि तपाईँले याद गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले भित्रपट्टि सानो सानो स्टिकर तपाईँले पाउनुहुन्छ, जुन चाहिँ रबराइज कुसनिङ हो, जसको लागि चाहिँ तपाईँले यो भित्रपट्टि टक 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 टाँसेर राख्नुभयो भने तपाईँको फोनको लागि पनि एक्स्ट्रा कुसनिङ पनि यो स्टिकरले दिँदछ। यसलाई चाहिँ हामीले भित्र फोन राख्नुभन्दा अगाडि टाँस्नुपर्ने हुन्छ। र बट्टाभित्र आउने कुरा त यति नै हो, योभन्दा बढी त के आउँदैन, के आउँछ कभर नै आउँछ। तपाईँले हेर्नुभएको मेन चाहिने कभर हो, कभर चाहिँ यसमा मजाले नै आउँछ। र यो कभर अब हेरौँ कस्तो छ, नजिकबाट एकचोटि हेरिहाल्नु। तपाईँले हेर्नुहुन्छ भने कभर एकदमै के हो के हो, लास्टै पातलो र हल्का, हातमा पर्दै पनि यो कभर होइन कि जस्तो फिल हुन्छ। र यत्तिकै हेर्नु पऱ्यो भने त्यसलाई किन यति पैसा परेको जस्तो पनि तपाईँलाई फिल पर्न सक्छ। तर यसको मेटेरियल नै अति नै कस्टली मेटेरियल हो, जसले गर्दा यो बनाइएको चिज भए पनि एकदमै महँगो पनि पर्न गएको छ। र तपाईँ भित्र हेर्नुहुन्छ भने तपाईँलाई मेक्सेप पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको फोनलाई वायरलेस चार्जिङ गर्नु पऱ्यो या मेक्सेपका कुनै पनि एसेसरिज तपाईँले कभर राखेको बेलामा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र हेर्नु न कति क्युटसँग मजाले राखिएको छ। र यहाँ माथि हेर्नुहुन्छ भने क्यामेराको प्रोटेक्सनको लागि पनि मजाले बम्प जस्तो गरी उठाइएको छ, जसले गर्दाखेरि तपाईँको क्यामेरा चाहिँ भुइँमा टच पनि गर्दैन। त्यसकारण यस्तो गजबको प्रोटेक्टिभ केस तपाईँले लाउनुभयो भने त्यहाँ माथि केही लाउनै पर्दैन। त्यस्तै बनावटी हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पावर अन अफ बटनको ठाउँमा तपाईँले यहाँनिर सानो कटआउट पाउनुहुन्छ। र यहाँ तल हेर्नुहुन्छ अर्को पनि तपाईँले कटआउट पाउनुहुन्छ, किनभने 16 सिरिजमा अहिले आएर आइफोनमा नयाँ चेन्ज आएको छ, जसमा चाहिँ क्यामेरालाई छुट्टै एउटा बटन पनि राखेको छ, जहाँ तपाईँले क्लिक गरेर फोटो पनि खिच्न सक्नुहुन्छ भने त्यहाँ तपाईँले स्लाइड गरेर तपाईँले जुम एन्ड जुम आउट पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो कटआउट तपाईँलाई चाहिने हुन्छ। र अर्को साइडमा पनि हेर्नुहुन्छ तपाईँले ठुलै कटआउट पाउनुहुन्छ। र यसमा पनि तपाईँले हेर्नुहुन्छ माथि एक्सन बटनको कटआउट सँगसँगै तपाईँले यहाँनिर चाहिँ भोल्युम अप डाउनको कटआउट पनि तपाईँले एउटै सिङ्गल फेसमा तपाईँले पाउनुहुन्छ। र यहाँ तपाईँले फोन राखिसकेपछि आफ्नो फोनलाई मजाले प्रोटेक्ट गर्न सक्नुहुन्छ नि, भित्रपट्टि पनि कस्तो मजाको फिनिसिङ तपाईँले यो केसमा पाउनुहुन्छ। र हामी कहाँ आएको जुन दुईवटा डिजाइन छ, एउटामा अघि नै मैले भनिसकेँ एउटा ट्याक्टाइल ओभन डिजाइन छ भने अर्को चाहिँ अल्ट्रा सिम छ भने दुईवटाको फिनिसिङमा चाहिँ तपाईँले हल्का फरक पाउनुहुन्छ भने केस चाहिँ सबै एक्ज्याक्टली सेमै तपाईँले पाउनुहुन्छ।
र जुन यो केस छ नि, यति हल्का छ, जम्मा 19.37 ग्राम मात्रै तपाईँले यो प्रो म्याक्सको केसमा तपाईँले पाउनुहुन्छ भने यसको थिकनेस जुन यो कति पातलो छ नि, जम्मा यसको थिकनेस चाहिँ 1.04 mm छ। भनेपछि यति पातलो र यति कम हल्का भएकोले पनि तपाईँको फोन गजबसँग प्रोटेक्सन गर्छ, किनभने यसको जुन मेटेरियल छ नि, बुलेट प्रुफ मेटेरियलबाट बनेको छ यो। भनेपछि यस्तो बुलेट प्रुफ मेटेरियल के होला त? यसलाई चाहिँ खास भन्यो भने पिताकाले चाहिँ एरामिड मेटेरियल पनि भन्दछ, जुन चाहिँ हाई इम्प्याक्ट रेजिस्टेन्ट यसमा हुँदछ। एरामिड फाइबर भन्नाले यसको अत्यन्तै उपयोगी एउटा गुण पनि छ, जुनको खास मिनिङ चाहिँ यो एउटा गुड इन्सुलेटर पनि हो, जसले गर्दाखेरि इलेक्ट्रिसिटी र हिटलाई चाहिँ मजासँगले रोक्दछ। यसको मतलब के हो भने यदि हामीले फोन चलाइरहेका छौँ भने फोन ताते पनि यसको तातोपन चाहिँ हामीले कभरमा पाउँदैनौँ र कहिलेकाहीँ हामीले फोन चलाउँदाखेरि हुन्छ नि, कहिलेकाहीँ अर्थिङ पनि लाग्यो भन्ने हुन्छ, त्यस्तो केसहरूमा पनि यसले मजाले काम गर्दछ। र यति धेरै गुड भएको केसहरू अब पिताकाको नेपालमा पनि आइसकेको छ, जसको धेरै जानकारी तपाईँले केमा हेर्न सक्नुहुन्छ, ओली स्टोरको वेबसाइटमा हेर्न सक्नुहुन्छ र कुन कलर मनपर्छ र कुन फोनलाई तपाईँ किन्दै हुनुहुन्छ, तपाईँले त्यहीँबाट सेलेक्ट गरेर पनि लिन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। भर्खरै तपाईँले चाहिँ अब 16 प्रो र 16 प्रो म्याक्स किन्नु भएको छ भने र मजाको पातलो कभर खोजिराख्नु भएको थियो भने अब ढिलो नगर्नु होला, तल लिङ्कमा क्लिक गरिहाल्नु। आजलाई बाई बाई अनि नमस्ते।